आचार संहिता उल्लङ्घन गरेकोमा लामिछाने विरुद्ध काङ्ग्रेसको उजुरी। विद्युत आपूर्तिमा देखिएको समस्या 15 दिनमा समाधान हुन्छ, कुलमान घिसिङको भनाई। भ्रष्टाचारमा छानबिन गरे सबै नेता जेल जान्छन्, विप्लवको भनाई। उपचुनाव अपडेट, झण्डै 60% मत खसिसकेपछि 12 गतेभित्र मत परिणाम सार्वजनिक गरिने। चितवनको उपनिर्वाचनमा 4% कम मत खस्यो। 12-2मा प्रहरी प्रशासनकै मिलेमत्तोमा बुथ कब्जा भयो, सीके राउतको भनाई। उपचुनावका कारण बन्द गरिएका तनहुँ र चितवनका सडक खुले। आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले वाग्लेसँग सोध्यो 24 घण्टे स्पष्टीकरण। सवारी दुर्घटनामा बिते किर्तिपुरका वडाध्यक्ष अधिकारी निरा पाण्डे हत्या प्रकरण, पसलमा हत्या भयो कि बाहिर भनेर खोज्दै प्रहरी। नयाँ आशा र विश्वास जगाउने कार्यक्रम र बजेट ल्याउँछौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। छात्रवृत्ति उपलब्ध गराउन विद्यालयलाई नगर प्रमुख बालेनको निर्देशन। बागमतीमा तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषा बनाइने, समाजवादी मोर्चा बनाउने प्रचण्ड र माधव नेपालको घोषणा। उपनिर्वाचन अपडेट, मतगणना स्थलमा तार जाली र सीसीटीभी क्यामेरा, 1 लाख बाँदर चिनियालाई दिने सरकारी योजनाको अधिकार कर्मीद्वारा विरोध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। विशेष गरी उपनिर्वाचनको अपडेट यहाँहरूलाई दिनेछौँ। अन्तिमसम्म भिडियो सामग्री हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा उपनिर्वाचनको अपडेटको प्रसङ्ग। आइतबार 12 क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा चितवन र तनहुँमा मङ्सिरको भन्दा कम मतदान भयो। उता 12मा भने मत प्रतिशत बढेको छ। आयोगले सार्वजनिक गरेको प्रारम्भिक विवरणमा समग्रमा करिब 60% मतदान देखिएको उल्लेख गरिएको छ। 12-2मा 64%, चितवन 2मा 63% र तनहुँ 1मा 53% मतदान भएको आयोगले उल्लेख गरेको छ। चितवन मतगणना स्थललाई सुरक्षित बनाउन तार जाली र सीसीटीभी क्यामेरा जडान गरिएको छ। उपनिर्वाचनको मतगणना गरिने स्थान चितवन प्रदर्शनी केन्द्रमा तार जाली र सीसीटीभी क्यामेरा जडान गरिएको छ। मतगणना स्थलमा सुरक्षा जडानको काम गरिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभएको छ। उहाँले तार जाली सहित 9वटा सीसी क्यामेरा जडान गरिएको बताउनु भएको छ। यहाँ विक्रमसम्म 2074को स्थानीय तहको निर्वाचनको मतगणनाका क्रममा मतपत्र च्यातिएको घटना अझै पनि चर्चामा छ, जसका कारण मतगणना स्थलको सुरक्षामा विशेष ध्यान दिइने गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सुक्खायामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताएका छन्। पूर्वका उद्योगी व्यवसायीले 4 दिनदेखि विद्युत कटौती गरेर लोड सेडिङ गरेको बताए पनि लोड सेडिङ नभएको उनको दावी रहेको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै घिसिङले विराटनगर करिडोर क्षेत्रमा विद्युत लाइनमा प्राविधिक समस्या तथा सुक्खा यामका कारण उत्पादन घट्दा मागको अनुपातमा आपूर्तिमा कमी आएकाले विद्युत कटौती गरेको स्वीकार गरे। गत वर्ष धेरै अप्ठ्यारो अवस्थामा विद्युत आपूर्ति गरेको भन्दै उनले विराटनगर औद्योगिक करिडोरमा देखिएको समस्या तत्काल समाधान हुने प्रश्न पारे। प्रबन्ध निर्देशक घिसिङले यो सर्टटर्मको समस्या भएको भन्दै 10-15 दिनमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनका अनुसार गत वर्षको हिउँदको समयमा भन्दा यो वर्ष 25 देखि 30% सम्म विद्युत उत्पादन घटेको छ। हिउँ र पानी नपरेकाले निजी क्षेत्रको उत्पादन समेत 15% हाराहारीमा मात्रै रहेको घिसिङले बताएका छन्। त्यस्तै रासपालाई उजुरी परेको प्रसङ्ग, चितवन 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। लामिछानेले आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले लामिछानेको उम्मेदवारी खारेजको माग गर्दै उजुरी दिएका हुन्। चितवन काङ्ग्रेसका सभापति रामेश्वर खनालले लामिछानेले खुलेआम आचार संहिता उल्लङ्घन गरेपछि बाध्य भएर आयोगमा उजुरी गर्नु परेको बताए। उहाँबाट आचार संहिताको धज्जी उडाउने काम भएको छ, यहाँ सबैले देखेका छन्। सर्वदलीय बैठकमा उम्मेद्वारले 2वटा मात्रै गाडी प्रयोग गर्ने सहमति भएको थियो, तर उहाँले 12-14वटा गाडीसम्म प्रयोग गर्नुभयो, खनालले ई कान्तिपुरसँग भने। यति मात्र होइन, सडकमा पेन्टिङदेखि मतदानका बेला घन्टी बजाउँदै नारा लगाउँदै मतदान केन्द्रमा घुम्ने र मतदातालाई प्रभावित पार्ने काम भयो। यस्तो खुलेआम आचार संहिता विपरीत गरेपछि बाध्य भएर हामीले उजुरी दिएका हौँ। आइतबार मतदान भइरहेका बेला लामिछानेले भोजाटको नयाँ किरण माध्यमिक विद्यालय मतदान केन्द्रमा पुग्दा आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद भएपछि 2 घण्टासम्म मतदान स्थगित भएको थियो।
त्यस्तै निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वाग्लेसँग 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रचार प्रसार निषेधको अवधिमा आइतबार सामाजिक सञ्जाल मार्फत राजसभा सभापति रवि लामिछानेको स्टाटस सेयर गरी मतदाता प्रभावित पार्ने काम गरेको उजुरी परेपछि निर्वाचन आयोग जिल्ला संहिता अनुगमन समिति तनहुँले वाग्लेलाई कारण पेश गर्न भनेको छ। निर्वाचन आचार संहिता 2009 को दफा 17 ग र घ को प्रतिकूल हुने गरी सामाजिक सञ्जाल मार्फत रवि लामिछानेको स्टाटस सेयर गरी मतदाता प्रभावित पार्ने हतकण्डा अपनाएको भन्ने उजुरी प्राप्त भएको सन्दर्भमा निजसँग सो सम्बन्धमा आचार संहिता प्रतिकूल हुने गरी मतदाता प्रभावित पार्ने काम गर्नुभएको हो होइन अनि 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न लगाउने भनी जिल्ला आचार संहिता अनुगमन समितिबाट मिति 2080 1/10 मा निर्णय भएको हुँदा मुख्य निर्वाचन अधिकृतको कार्यालय दमौली तनहुँमा आफै वा प्रतिनिधि मार्फत उपस्थित भई स्पष्टीकरण पेश गर्नुहुन निर्णयअनुसार अनुरोध छ, पत्रमा लेखिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले भ्रष्टाचार देशको समस्याको रूपमा रहेको बताएका छन्। आइतबार शिक्षा पत्रकार समूहले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपालमा नेता बन्ने भनेकै पैसा कमाउनु हो भन्ने खालको मानक भएको बताउँदै उनले पार्टी सम्बन्ध ट्रेड युनियन र सङ्गठनका नेताहरू पनि पैसा कमाउने अभिलाषासहित नेतृत्वमा आउन चाहने गरेको जिकिर गरे। जो अहिले भर्खर लोकसेवाबाट कुनै पनि अफिसरमा नाम निकाल्यो भने पनि उसले भर्खर काठमाडौँमा घरको सपना देख्दैन, भविष्यमा चाहिँ देख्छ। तर अहिले नेपालका प्रायःजसो ट्रेड युनियन र सङ्गठनहरूमा किन त्यत्रो प्रतिस्पर्धा हुन्छ भने भन्ने एउटा पाटो नेता बन्नु भनेको पैसा कमाउनु हो भन्ने टाइपको बन्यो। उनले भनेका छन्, सत्ता र सत्ता बाहिर बसेका सबै नेताहरूलाई अर्ब रुपियाँभन्दा कमको चार्ज नभएको विप्लवको दाबी रहेको छ। उनले भने, नेपालका मान्छेहरू यदि छानबिन गर्ने हो भने एकले अर्कालाई आरोप लगाएर सबै जेल जाँदैनन्, सबै जान्छन् नि पालो पालो। उनले अरूलाई लगाउँछ, उसले अरूलाई लगाउँछ, उसले अर्कालाई लगाउँछ, उहाँहरूको कुरा हो, तर सबैलाई अर्बभन्दा कमको चार्ज छैन नि। अहिले सरकारमा गएका हुन् या बाहिर बसेका हुन्। त्यस्तै जनमत पार्टीले 12-2 मा प्रहरी प्रशासनकै मिलेमत्तमा बुथ कब्जा भएको आरोप लगाएको छ। उपनिर्वाचन अन्तर्गत 12-2 मा आज भइरहेको मतदानको अवलोकन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले केही बुथ कब्जा भएको र प्रहरी प्रशासन मूकदर्शक बनेको आरोप लगाए। पचरौताको बेलदारी बुथ कब्जा भएको छ, हाम्रो एजेन्टलाई छिर्न दिइएको छैन, जसपा कार्यकर्ताले मार्ने धम्की दिएको छ। 3-4 दिनदेखि नै बेलदारी गाउँभित्र हामीलाई प्रचार प्रसार तथा घर दैलोका लागि समेत छिर्न दिइएको छैन। उनले भने, देवतालको झिटकैया बुथमा पनि कब्जा गरिएको राउतको दाबी रहेको छ। त्यस्तै किर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्यामकुमार अधिकारीको मृत्यु भएको छ। सवारी दुर्घटनामा परेका अधिकारीको काठमाडौँको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको उपमेयर शुभलक्ष्मी साक्यले जानकारी दिएकी छन्। उनलाई चिकित्सकले आइतबार दिउँसो 2 बजीतिर मृत घोषणा गरेका हुन्। हिजोसम्म उहाँको स्वास्थ्यमा सुधार भइसकेको थियो, तर आज बिहान 3 बजेदेखि 81 प्रेसर बढेको थियो। अहिले चिकित्सकहरूले घोषणा गर्नुभयो। उनले भनिन्, किर्तिपुरको चम्पादेवी मन्दिरमा वैशाख 1 गते मेला लाग्छ। त्यस दिन व्यवस्थापन तथा सरसफाइका लागि वडाध्यक्ष अधिकारी त्यहाँ पुगेका थिए। त्यही दिन बिहान 9:45 बजीतिर किर्तिपुर 4 पुष्पलाल मार्ग स्थित ओह्रालोमा बा 83 प 94 48 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। मेलामा पुगेका वडाध्यक्ष अधिकारीको खुट्टा 81 बाउडिएपछि उनका साथी मनोज बुढाथोकीले उनलाई मोटरसाइकलमा राखेर घर ल्याउन लागेका थिए। पुष्पलाल मार्ग स्थित ओह्रालोमा पुग्दा मोटरसाइकलको ब्रेक नलागेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यस्तै यता काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र पर्ने निजी तथा संस्थागत विद्यालयहरूलाई छात्रवृत्ति नियमसङ्गत रूपमा उपलब्ध गराउन निर्देशन दिएको छ। महानगरपालिका नगर प्रमुख बालेन शाहले छात्रवृत्ति उपलब्ध गराउन विद्यालयहरूलाई निर्देशन दिएका हुन्। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 नियम 58 र 59 को प्रावधान अनुसार निजी तथा संस्थागत विद्यालयहरूले उपलब्ध गराउने छात्रवृत्ति अन्तर्गत प्रत्येक कक्षामा प्रथम र द्वितीय हुने विद्यार्थीहरूलाई क्रमशः 100% र 50% शुल्क मिनाहा गर्ने तथा विद्यालयहरूले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10%मा नघटाई जेहेन्दार, विपन्न, असहाय तथा गरिब, अपाङ्ग, महिला, दलित, जनजाति, दण्डपीडित र शहीद परिवारका विद्यार्थीहरूलाई समावेशी आधारमा छात्रवृत्ति उपलब्ध गराउनुपर्ने नियम रहेको छ। उनले भनेका छन्। उनले यो नियम स्मरण गराउँदै नयाँ शैक्षिक सत्र सुरु हुँदै गरेको परिप्रेक्ष्यमा महानगरपालिकाभित्र पर्ने निजी तथा संस्थागत विद्यालयहरूले उपलब्ध गराउने छात्रवृत्ति नियमसङ्गत रूपमा उपलब्ध गराउन ध्यान आकर्षण गराएका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई नयाँ आशा र विश्वास दिने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा एकीकृत समाजवादीले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले अहिले आफूहरू सरकारको नीति, कार्यक्रम र बजेट निर्माणको छलफलमा घनीभूत रूपमा लागेको उनले उल्लेख गर्दै देश र जनतालाई नयाँ आशा र भरोसा दिने दावी समेत गरे। उनले आफूले छिट्टै भारत भ्रमण गर्ने भएकाले त्यसको राम्रो तयारी पनि गरिरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, हामी अहिले सरकारको नीति, कार्यक्रम र बजेट निर्माणमा घनीभूत ढङ्गले जुटिराखेका छौँ। जुट्न पनि आवश्यक छ। यो नीति, कार्यक्रम र बजेटले देशलाई नयाँ आशा विश्वास दिनु छ भने अहिले नै विदेश भ्रमणको प्रक्रिया पनि सुरु गर्नु छ। उनले पनि राम्रो तयारी गरेर जानु छ उनले भनेका छन्। त्यस्तै उपचुनावका कारण बन्द गरिएका चितवन र तनहुँमा पर्ने पृथ्वी र पूर्व पश्चिम राजमार्ग लगायतका मुख्य सडक र अरू सहायक सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आएका छन्। उपचुनावका कारण हिजो बिहानदेखि बन्द रहेका सडक अहिले बेलुकी 5 बजे चुनाव सकिएपछि 6 बजे सञ्चालनमा आएका ट्राफिक प्रहरीले जानकारी गराएको छ। बाह्रमा भने लामो दूरीका गाडी चलाउन दिइएको थियो। राजमार्ग भएर पूर्व र पश्चिम जाने, काठमाडौँ पोखरातर्फ जाने लामो दूरीका गाडी चल्न नपाउँदा यात्रु मर्कामा परेका थिए। हिजो चितवन 2, तनहुँ 1 र 12 2मा उपचुनाव भएको थियो। त्यस्तै चाहबेलको सरस्वती नगरमा भाडा पसल सञ्चालन गर्ने निरा पाण्डे आचार्यको हत्या पसलमा कसैले गरेकै बाहिर हत्या गरेर ल्याइयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा खटिएका अधिकारीहरूका अनुसार दिउँसो घटना हुँदा अरूले थाहा नपाउने अवस्था कसरी आयो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। हामीले मर्डर अन्तै हो कि के हो, हामीले मर्डर अन्तै भएको हो कि के हो भन्ने विषयमा अनुसन्धान गरिरहेका छौँ, ती अधिकारीले हामीसँग भने। काठमाडौँ प्रहरी परिसरका प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दानबहादुर कार्कीका अनुसार अहिले सबै कोणबाट अनुसन्धान भइरहेको छ। हामीले सबै कोणबाट अनुसन्धान गरिरहेका छौँ, तर अहिलेसम्म ठोस रूपमा केही प्रमाणहरू भेटिएका छैनन्। एसएसपी कार्कीले हामीसँग भने प्रहरीले अहिले उपत्यकाका सबै सीसीटीभी क्यामेराको अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार सीसीटीभीको फुटेजका अनुसार केही शङ्कास्पद व्यक्तिको पहिचान भइरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अग्रज कलाकार मदन कृष्ण श्रेष्ठले आफ्नो जन्मदिन रक्तदान कार्यक्रमको आयोजना गरेर मनाएका छन्। आइतबार आफ्नो जन्मदिनको अवसरमा पाटन दरबार क्षेत्रमा रक्तदान कार्यक्रमको आयोजना गरी मनाएका हुन्। सो अवसरमा अग्रज कलाकार हरिवंश आचार्य, केदार घिमिरे, किरण केसी लगायतका कलाकारको पनि उपस्थिति रहेको थियो। रक्तदान जीवनदान भन्ने नारासहित उनले आफ्नो जन्मदिन भव्यताका साथ मनाएका हुन्। अन्य वर्षहरूमा भन्दा यस वर्ष फरक फरक तरिकाबाट जन्मदिन मनाएको उनले बताएका छन्। जन्मदिनको अवसरमा राखिएको रक्तदान कार्यक्रममा कलाकारहरू र आम सर्वसाधारणहरू समेत रक्तदानका लागि कार्यक्रममा उपस्थित भएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिट्टै समाजवादी मोर्चा गठन गर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा एकीकृत समाजवादीले राजधानीमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्षद्वय प्रचण्ड र नेपालले यस्तो बताएका हुन्। छिट्टै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ। यो मोर्चाले नेकपातिर फर्किनका लागि सबैलाई अपिल गर्नेछ, प्रचण्डले भनेका छन्। 2074 सालको उपचुनाव अघि एकताको घोषणा गर्दै वाम तालमेल गरेका एमाले र माओवादी केन्द्रले झन्डै 2/3 बहुमत पाएको थियो। 2075 साल जेठमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर पछि नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरिदिएपछि दुई पार्टी अलग भएका थिए। त्यसपछि एमाले पनि फुटेर नेकपा एकीकृत समाजवादी बनेको हो। त्यस्तै श्रीलङ्काका कृषि मन्त्रीले 1 लाख लोपोन्मुख टोक मकाकलाई निजी चिनिया कम्पनीलाई निर्यात गर्ने योजना बनाएको घोषणा गरेपछि पशु अधिकार कर्मीहरूले विरोध प्रदर्शन गरेको भोइस अफ अमेरिकाले जनाएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घको लोपोन्मुख वन्यजन्तुको सङ्कटको सूचीमा समावेश गरिएको टोक मकाक बाँदर श्रीलङ्काको संरक्षित प्रजाति होइन। संरक्षणकर्मी र पशु अधिकार कर्मीहरूले चिडियाखानामा 1 लाख बाँदरलाई राख्ने व्यवस्थित चिडियाखाना छन् भन्नेमा आफूहरू विश्वस्त नभएको बताएका छन्। प्रयोगशाला परीक्षणका लागि बाँदरहरू प्रयोग हुने सम्भावना बढिरहेको भन्दै उनीहरूको दावी छ। श्रीलङ्कामा अधिकारीहरूका अनुसार श्रीलङ्कामा रहेका करिब 30 लाख टोक मकाकहरूलाई बाली नालीमा क्षति पुर्याउने गरेको भन्दै किसानहरूले उनीहरूको व्यवस्थापनका लागि सरकारी निकायहरूसँग सहयोग माग्दै आएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त उपनिर्वाचन विशेष अपडेटहरू लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।